हेलो दर्शन, नमस्ते अनि welcome to my YouTube channel Raj Sumi vlog. अहिले चाहिँ ठ्याक्क 9 बज्नलाई 2 मिनटै बाँकी होला। मेरो काम सिद्धियो होइन, काम सिद्धिएर भर्खर म निस्केँ। आज चाहिँ हाम्रो एउटा प्लान छ कि आजको भ्लग चाहिँ अलिकति एक्स्ट्रा नै हुन्छ, मतलब त्यसमा चाहिँ धेरै कुराहरू छ। आजको भ्लगमा चाहिँ हामी अब बहिनीको बर्थडेमा सरप्राइज दिनलाई हामी बर्मिङहाम जाने कुरो भइरहेछ। अहिले चाहिँ म कामबाट निस्केँ। अब यहाँबाट लगभग 25 मिनटको ड्राइभमा घर पुग्छु म। घरबाट फेरि अनि त्यहाँबाट हामी बर्मिङहाम जानेछौँ। बर्मिङहाम चाहिँ लगभग अब त्यही हो, पुग्दा ओर्दा 12 बज्छ होला। अनि उसको बर्थडे पनि सेलिब्रेट गर्न पाइन्छ त्यतिखेर, ह्याप्पी बर्थडे भन्नलाई ठिक्क 12 बजे। सो गाइज, अब म यहाँबाट निस्केँ होइन, अनि घरमा केटाकेटीहरू के गर्दैछन् त्यो पनि म अपडेट गराउँछु। त्यही हो। अनि आज खुसीको दिन पनि छ। आज इङ्ल्यान्डले जितेको छ। इङ्ल्यान्ड भर्सेस जर्मनीको म्याच युरो कपमा इङ्ल्यान्डले 2-0ले जितेको छ। सो ह्याप्पी पनि छ। So now we are moving on to Birmingham. अहिले त घर भनौँ न, अहिले घर गएपछि केटाकेटीलाई लिएर त्यहाँबाट हामी बर्मिङहामको यात्रामा निस्किन्छौँ। अनि बाटोमा केही अपडेटहरू हामी गराउँदै जानेछौँ। सो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला। नयाँ नयाँ भए पनि अब जानी नजानी यसो हल्का फुल्का बनाउँदैछौँ भिडियोहरू, माया गरिदिनु होला। So guys, see you on the road, bye bye. Finally म घर चाहिँ आइपुगेँ। अब यहाँबाट चाहिँ हामी जान्छौँ। अब यहाँ घरभित्र केटाकेटीहरू के गर्दैछन्, कति एक्साइटेड छन्, त्यो पनि म क्याप्चर गरिहाल्छु है त। Okay, let me go to the in room. म घर आइपुगेको छु। हेलो हेलो, अब सुत्नु पर्दैन त? के हो यो? कहाँ लिएर जान आँटेको यो? के हो यो? किन एल्बिना दिदीको के हो र आज? के हो एल्बिना दिदीको आज? एल्बिना दिदीको के हो आज? रेडी भएर बसेको हो?
एकदम रेडी। आज हाम्रो एल्बिना फुपूको बर्थडे छ।
कसको ह्याप्पी बर्थडे अरे? कसको ह्याप्पी बर्थडे?
ओइ,
कहाँ जान त? कहाँ जान आँटेको त यति राति? हँ, कहाँ जान आँटेको त यति राति?
कहाँ जाने भन्दैन न।
म लान्न तँलाई।
फुपूको घर भन्दा राम्ररी फुपूको घर।
म त लान्न म त। ओके, अब हामी रेडी टु गो। म अलिकति भेस्ट चेन्ज गरिहाल्छु, त्यस पछाडि जाउँला अनि अरू भिडियो बाटोमा खिचौँला।
छिटो छिटो।
ओइ ढेराइदियो हौ। कहाँ जान आँटेको भन् त मलाई एकचोटि। के छ र एल्बिना दिदीकोमा आज?
दिदीको बर्थडे हो।
के छ हौ एल्बिना दिदीको? के छ आज यति राति जाने?
कुन गीत अरे अघि?
आउँदैन र गीत गाउनु के आउँछ हौ?
लास्टमा अनि आउँदैन भन्ने गीत कुन अरे?
इस्तारामा हो। ए लु त।
भन त।
ल, अब हाम्रो एरोप्लेन रेडी भइसकेको छ उड्नलाई। हामी चाहिँ यहाँबाट अब घरबाट निस्क्यौँ। ठ्याक्कै 9 बजेर 52 मिनट भयो। 2 घन्टा 6 मिनट देखाएको छ। अनि सबैजना रेडी हो?
एकदम रेडी।
अबिरल रेडी हो? कता हिँड्नु भएको अरे? के गर्नलाई? ह्याप्पी बर्थडे भन्नलाई? Okay, hello Arya, are you ready? Okay guys, अनि अब एल्बिना दिदीको रियाक्सन हेर्नुपर्छ होइन, सरप्राइज भन्दाखेरि के भन्नुहुन्छ होला? हामीले त भनेकै छैन सरप्राइज दिन गएको नि। अनि एल्बिना दिदीले के भन्नुहुन्छ होला हामीलाई देखेर राति?
वा भनिसिन्छ भन्दैन न।
के भन्छ तिमीले गएर एल्बिना दिदीलाई? नमस्ते भन्छ। अनि ह्याप्पी बर्थडे भन्दैन? कसरी भन्छ? अनि ह्याप्पी बर्थडे भन्छौ?
नमस्ते।
ओके, ल भयो, अब उहीँ गएर गर्नु नमस्ते। ओके, सो अब त्यही हो, बाटोमा अब अपडेट गर्दै जान्छौँ।
सरप्राइज
आज चाहिँ बहिनीको बर्थडे छ। अनि अब केही भनेको छैन हामीले उनीहरूलाई होइन, अघि कुरा त भएको थियो, तर भन्न चाहिँ हामीले केही कुरो खुस्काएको छैन। उहीँ गएर चाहिँ 12 बजे ठ्याक्क म 12 बजे फोन गर्छु नि त। अब सुते पनि नसुते पनि एकचोटि भनिदिएको थिएँ ज्वाइँलाई चाहिँ, अब 12 बजे फोन होइन ढोकै हानिन्छ गएर। ल गाइजहरू, वेट गरेर बस्दै गर्नु है, हामी निन्द्रा बिगार्न आउँदैछु तिमीहरूको। सो एकचोटि यहीँबाट ह्याप्पी बर्थडे, अनि आएर अनि हामी चाहिँ इन पर्सन ह्याप्पी बर्थडे भनिदिन्छौँ। Hello day to you, Happy birthday to you. Happy birthday dear Elvina. Happy birthday to you. Okay, ल ल ल, अब उहीँ गएर केक काटेर ह्याप्पी बर्थडे भनौँ ल। सो हामी जाँदैछौँ अब, यहाँबाट पनि निस्क्यौँ, अब धेरै ढिलो नगरौँ। ल त guys, see you soon on the road अनि बहिनीको घरमा है। ल बाई बाई। के खतरा लगाएको छु नि मैले।
त्यही खतरनाक छ नि। यता हो र?
यो घोटीबाट जाने हो नि त। लु नानी।
गाना त खतरै छ त।
है चरण। हजुर। गाइस, यो चाहिँ राफ हो है, नर्थहोल्टको राफ, रोयल एयरफोर्स नर्थहोल्ट। यतापट्टि एयरपोर्ट छ आर्मीको, राइट साइडमा, हाम्रो राइट साइडमा एयरपोर्ट छ। हजुर, एयरपोर्ट, आर्मीको एयरपोर्ट। हामी जाँदैछौँ, सिधाले जाँदैछौँ। पो लाग्यो त। हामी फाइनली घर छेउमा आइपुगिसक्यौँ। अब घर नम्बर त कति हो? 39को गाडी।
कता छ गाडी यही हो?
कति सति त बन्द छन् त, सबै झ्याप्जु सुतिसकेछन् नानीहरू। यही घर हो, घर पनि देखा त बर्थडे गर्लको।
ल यही है गाइस घर।
सुतेछन् हौ यिनीहरू त।
माथिको बत्ती खुल्लै छ त।
खुल्लै छ?
अँ, बलेको छ।
भान्जा बाबु सुतेको छैनन् जस्तो छ।
ल गाइस, आइपुग्यौँ हामी।
फाइनली हामी घरमा आइसकेका छौँ होइन। अब हामी गएर बेल बजाउँछौँ, डङडङ पार्छौँ अनि हामी रियाक्सन हेर्छौँ है त बर्थडे गर्लको के हुँदो रहेछ। छोरालाई पनि निकाल्नु पर्यो गाडीबाट, एकछिनै भिडियो बनाउनु पर्छ है, ढोकामा डङडङ नगर है अहिले। ल माथि चाहिँ हल्ला गर्दैछन् कि यिनीहरू सुतेका रहेछन्। घन्टी बजाऊ अब। घन्टी छैन, यहाँ छ घन्टी छ, यो उ त्यो घन्टी चाहिँ बजाऊ है। घन्टी बजाऊ, फेरि बजा। खोले झ्याल खोले। थाहा पाएँ, थाहा पाएँ। ओइ को हो राति हुँदा जागै बस्ने? Birthday girl.
मलाई
Happy birthday to you.
Happy birthday to you.
Happy birthday dear Elvina. Happy birthday to you. दिदी ह्याप्पी, खोइ ह्याप्पी बर्थडे भनेको छोरोले गइस्यो। ह्याप्पी बर्थडे भन्दैछ।
बेल बजाउँदा चाहिँ नि कस्तो एकैचोटि लागेको, नत्र एउटा पनि शङ्का थिएन मलाई।
के गरेको यस्तो अनि?
इङ्ल्यान्डले जित्यो, त्यही भएर कुदिहालेको।
Thank you so much. Wow. You can now.
ल, many many happy returns of the day. Happy birthday to you.
यहाँभन्दा सरप्राइज पनि हुन्छ।
अनि गाडी हेरेर चिन्नु
दादाहरू भनेर भने क्या, 12 बजेको ठ्याक्कै पक्कै दादाहरू भनेर म लागिहाल्छु।
बाबु आऊ आऊ।
ओ भान्जे, ओ भान्जे, ओ भान्जे।
आउनु आउनु, यता आउनु, आउनु।
ल सरप्राइजै भयो कि भएन हौ?
नै, म लुगा लगाउँछु, यस्तो यस्तो छ, अलिकति फेरि।
सुईकोसम्म त पाइएको थिएन नि।
हेर्नु कति बेला।
आमामामामा।
बर्थडे गर्ल भागेन हाम्रो डरले।
ल बर्थडे गर्लको, बर्थडे बोयको के छ त प्रतिक्रिया दिउँ लु। खोइ अबै नमस्ते गरेन त भिनाजुलाई त।
के के भन्छ आज?
निदाएर भर्खर उठेर आएको।
लाइटर पनि हजुर।
तपाईँको लागि।
तिमी खाऊ न बेबी।
हजुर लिनुहोस् न।
यो त सपना हो नि, विपना भयो नि त।
ल, finally आइपुग्यो।
हामी त को आयो को आयो भनेर लुक खेलेर बसिरहेको।
म त सुतिसक्नु
हामी झ्यालबाट भित्र पाएको, झ्यालबाट देख्नुहुन्छ कि भने
गाडी देखेर चिनिहाल्नु हो नि।
ढोकामा टाँसिँदा टाँसिँदा हुन्छ कि त।
मेरो पनि अनुहार देखाउँ। ल गाइस, फाइनली हामी आइपुगेको छौँ यहाँ बेहुलीको घर, बेहुली अरे बर्थडे गर्लको घर।
बर्थडे गर्ल हुनेवाली आमा।
बर्थडे गर्लको घर हुनेवाली आमा। ल बधाई छ। बर्थडेको पनि विस छ अनि अर्को पनि कङ्ग्रेचुलेसन। भर्खर अब इन पर्सन अब चाहिँ टेरिका
एकदमै धन्यवाद। अझै पनि यहाँ मुटु ढुकढुक भइरहेछ।
बा हल्ला पो गरिएछ बढी भनेर छिमेकी आएर बजायो कि भनेर नि।
ए ल यता आइज, म ह्याप्पी बर्थडे, ल happy birthday to you,
उता ल आइबल्ल।
Happy birthday,
Thank you,
many many happy अनि बधाई पनि छ
congratulation सबैथोक
thank you, thank you.
धेरै धेरै। ल फाइनली हामी बर्मिङहाम आइपुग्यौँ गाइज। एकदम surprise बनाउ दिने चाहिँ प्लान थियो हाम्रो, अब लगभग सरप्राइज चाहिँ हो,
बाबा what खतरा फेरि ठ्याक्क 12 बजे क्या बाबा।
तिमीले स्विच खोल्दैन,
ठ्याक्कै टाइमिङ नै हेरेर हामी हिँडेको थियौँ, ठ्याक्कै पुग्ने भनेर।
त्यो पछाडि स्विच खोल्नु।
ल एनिवे, ल बर्थडे केक जस्तो भेट्यो त्यस्तै लिएर आइयो।
ए बर्थडेको लागि फेरि अर्को नि गिफ्ट।
केक चाहिँ ल गिफ्ट
Happy birthday,
के हो फेरि यो?
के हो यो?
happy birthday.
यो राँगाको सिकुटी,
छिराउ जे पाइदिए होइन।
अचार अचार
भुटन, आन्द्राभुँडी, भुटुवा। Happy birthday to you, happy birthday to you, happy birthday dear Elvina, happy birthday to you. ए बधाई छ, बधाई छ।
कस्तो भयो यो? भोलि आउँछु भन्थ्यो त यसले अस्ति, गएछ त।
अन्त अनि के गर्छु भन्थ्यो अरे
भोलि आउँछु भन्दा भोलि
खै त अब बाबुले अब बाबुले के भन्छ लु छिटो, अघि के भनेको छ?
एल्बिना दिदीकोमा आएर के गर्छु भन्दै थियो उसले।
निन्द्राबाट उठेको छ कुरा।
अलिक फ्यामिलियर हुन बाँकी छ अहिले।
ए भइहाल्छ एकछिन, उसलाई
भर्खर
अँ भइहाल्छ अहिले।
सबै थोक थाहा छ अहिले।
अहिले भिनाजु भनेर गोफ दिन्छ अहिले मेरो बेबीले, होइन?
नानी छिटो भिनाजुलाई खै
दिदीको
यहाँ न भिडियो खिचेको।
खै त तिम्रो त्यसरी टिस्युमा राख्नुपर्छ नि अलिक।
तिमी पनि जाऊ न, दिदीलाई केक खुवाइदेऊ, दिदीलाई केक खुवाइदेऊ, जाऊ।
अबिलाई पखमा अबिलाई के ल्याइदिन्छ भने भिनाजुले
केक चाहिँ कसरी काट्छिन्छ हजुर?
अब त परे राखौँ भन्दै थियो बुढीले त।
म गाडीभित्र हालिदिन्छु नि त नि।
कहाँ सुतेको भए त झन् बेहोस हुन्थ्यो मलाई यो
के
पर्दैन, त्यही राख्दा नि हुन्छ।
निन्द्रामा धन्न सुतेको रहेछ।
होइन सुतेको भए चाहिँ बाबुको नम्बर छैन तपाईँसँग सोधेको पनि छैन भन्नुभयो अनि
मलाई पनि थाहा छैन।
हुन्छ हुन्छ।
भान्जाको नम्बर भएको थियो भनेदेखि
हुन्छ, मैले यता कुनैमा लगाएर राखिदिएको छु, केही फरक पर्दैन।
आऊ यता केक खान।
सुतेको थिएनौँ हामी चाहिँ त्यही।
जे पछि हुन्छ भयो।
भान्जा बाबु के छ त प्रतिक्रिया दिउँ त?
भाउजू चिया बनाऊ।
यो
हाम्रो
एकछिन
चिया।
भान्जा बाबुसँग पहिलोचोटि भेट भएको हाम्रो होइन।
मैले अघि भर्खरै नै भन्दै थिएँ मामालाई सोध्दै हुनुहुन्छ भनेर कि
भान्जा बाबुलाई मैले फेसबुकमा एड गरौँ भनेर कति भनेको, भान्जा बाबुले अब पुरा भेटेरै अब थर्काएपछि मात्रै गर्ने रहेछन् भन्ने विचार आएको थियो मैले।
प्रतिक्रिया चाहिँ कस्तो अरे? म फेसबुकै चलाउँदिनँ, थाहा छैन।
इन्स्टाग्राम मात्रै चलाउँछ भान्जा बाबु फेरि।
ए हामी चलाउँदैनौँ त्यो फेरि।
प्रतिक्रिया चाहिँ कस्तो थियो भने म पुरा यस्तो थकी सिचुएसनमा थिएँ, म सिक्का लगाइरहेको थिएँ
अबिरल यता हो, यता
ऊ अघि सुतिसकेको लुगा
अनि
ए हो
लाएर, अनि फेरि ऊ
अनि
मलाई बुढोहरूले लुडो खेल्न
चाहिँ के अरे आन्टीलाई
के चाहियो भन त,
अनि
जबरजस्ती।
मैले यस्तो भने तिमीले विस गर, मैले तिम्रो अघिल्लो दिनको विस लिन्छु, खुर्किन आऊ सुत्न आएको थियो, उसको ओछ्यानमा गएर लुडो खेल्नु।
के चाहियो भन्दैछु त?
एक रात अघि सुतिसक्यो त्यहाँ एउटा बियर खाएर पुरै।
म त सुते पो होला भनिरहेको थिएँ त, नि सुते होला सुतिसक्यो होला भनिरहेको थिएँ म त। यहाँ प्रतिक्रिया जान्नु पर्यो नि।
अनि तर मलाई सोध्नु न बर्थडेको लागि
हजुरको प्रतिक्रिया चाहिँ कस्तो छ म रेकर्ड गर्छु।
गर्नु फोन नगर्नु भरे थाहा पाउनुहुन्छ, भरे चुइँको पनि पाउनु हुँदैन भनेर भन्दै थियो चाहिँ कहाँ।
प्रतिक्रिया
तपाईँले मलाई पहिला एकचोटि हार्ट एट्याक दिनुभयो त्यो बिहान कोठामा छिराखेर चाहिँ भुइँभरिमा। पहिला के गरेर थाहा छ, बेलुका कोही पनि छैन घरमा होइन, म सुतेको चाहिँ बिहान उठ्दाखेरि भुइँभरि सबैजना छन् कि,
ल
यो पनि डबल सरप्राइज भयो,
जब कि घरमा म मात्रै छु, चाबी मसँग छ,
ल,
अनि त्यो एउटा दाइ हुन्थ्यो कि म चाहिँ ड्युटी गएको थिएँ, नाइट ड्युटी।
पर्सनमा थियो नि त नि,
म पनि छ भए आउँदाखेरि त अब मलाई कसैले भनेन, मान्छे
तर थाहा थिएन कसैलाई भने होइन त्यो दिन पनि।
कसैलाई थाहा थिएन नि।
मलाई पनि थाहा थिएन नि म नाइट ड्युटीबाट
अँ तँलाई पनि
म कहाँ थिएँ हौ
आउँदा।
थाहा थिएन, पर्सनललाई मात्रै थाहा थियो।
त्यो दिन?
अर्को एकजना
त पनि त आएको थिइस् त, तैँले बिर्सिस्।
यो पनि थिए, यो पनि थिए।
कहिले मेरो कता मलाई केही थाहा छैन।
यो 2018 को कुरा हो क्या।
ओइ पर्सना र ऊहरू आएको बेलामा त होइन।
सुरक्षा होइन, सुरक्षा म अनि ऊ अँ पहिलेको घरमा।
पहिलेको घरमा कि खै मलाई त याद छैन।
ओ बुइ झोम्पो पर्दैछ त
दे
अनि अब भिनाजुलाई लु, अब भिनाजुलाई तिम्रो पालो, अब भिनाजुलाई भन छिटो के भन्ने हुन्छ
के भन्दैछु भने म दिदीलाई गएँ ह्याप्पी
भन्दैछु ल।
भिनाजुलाई।
बर्थडे टु you भन्छु अनि नमस्ते पनि भन्छु भनेर पुरै प्लानिङ गरेर आएको छ यो।
ल ल अभि ल ल के भन्छ भिनाजुलाई?
बिचरा छिटो।
भन्दैन
आज दिउँसोदेखिको फुपूको घर कतिखेर जाने, फुपूको घर कतिखेर जाने, फुपूको घर हेरिहाल्दैन, झ्यालबाट हेरेको हेरे गर्छ, फुपूको घर कतिखेर जाने।
बाबालाई हेरेर 2 घन्टा बसिरहेको छ झ्यालबाट, बाबा कति बेला आउँछ भन्दै।
आज त रमाइलो भएको
ए तपाईँहरूको दिउँसोदेखिको अगाडिकै प्लान हो।
बाबा भिडियो भयो
हाम्रो के भएको भनेदेखि हिजो बेलुका मलाई बाबा त
आजैको। अँ भयो भयो। ज्वाइँको पनि खिच्नु न, ह्यान्डसम ज्वाइँको।
मेरो के यहाँ अझै
बुढा यस्तो भएको छ, ज्वाइँलाई के भयो ज्वाइँ सर?
अँ
जिब्रो काँडा अझै मरा छैन।
हजुरको गुजबम्प्स गयो।
भान्जा बाबु सोध्नु न।
ए अझै नर्मल भइसकेको छैन क्या हो?
गयो गयो त।
ल ठिक छ, रमाइलो।
ल न अब जस्तो अब नजिकै जस्तो लागेको
ए
होइन होइन।
त्यस्तै ल्याइदिनु भाइ।
मुख मिठा गरौँ ल, मुख मिठा हल्का गरौँ।
अनि अब यत्रो ड्राइभ गरेर आउनु पनि त गाह्रै हुन्छ नि त।
हेर 3 घन्टाका बाटो आएर स्कुल छोडेर आएको छु, मार्छ मलाई भोलि स्कुलबाट। ल ज्वाइँ साहब यसरी चाखु, यो फ्रिजमा हालिदिउँ, भोलि खाउँला।
बाबु खाऊ।
खान मन लाग्यो नखान मन लाग्यो ठिकै छ।
यो के
भोलि नि
ल लुडो खेल्ने, लुडो अब रातभरि लुडो
होइन उसलाई खाँदैन
भोलि अकर्डिङ टु मम्मी होइन,
खेल्ने। अब
भान्जा यहाँबाट लिनु ल, चाहे पग्यो
सुत्ने हो अब।
1 घन्टा लुडो खेल्नुपर्छ
होइन, भोलि खाउँला बरु है।
भोलि मलाई भोमिट आउँछ।
हामी उहाँबाट आएको चाहिँ अब 1 घन्टा लुडो खेल्ने हो।
बियर ल्याऊँ,
फ्रिजमा हाल्नु।
अँ ल्याउँ ल्याउँ ल्याउँ।
ल्याउँ चिया बनाऊँ अब।
अँ चिया बनाऊ।
चिया ल बेबी चिया बनाऊ। अब बुढीको बर्थडे हो, म त कुही भएर आयो भइहालेँ।
अँ
झ्याल खोल्यो थियो नि त,
झ्याल खोलेको छैन।
हामी म त सुतिसकेँ कि भनेर भनिरहेको थिएँ, ज्वाइँले अब खोइ सुत्छ कि गलेर गले भन्दै थिएँ।
मैले भाउजूलाई यसो भनेको थिएँ, भाउजूले मलाई के भन्नुभयो भने 12 बजे विस गर्छौँ हामी, नसुत्नु अरे। मैले के भनेको थिएँ, हेर्नु अब कल गर्नु, सुतिन छु भने उठाउँछु, सुत्यो भने उठाउँदिनँ भन्दै थिएँ क्या।
मैले भनेको थिएँ म 12 बजे फोन गर्छु है भनेको थिएँ।
अनि दादाले अनि मलाई ज्वाइँले के भन्नु, दादाले 12 बजे फोन गर्ने अरे भनेर भन्नुभयो। अनि भाउजूले त्यो पनि त्यही भन्नुभएको थियो मलाई। त्यही कुरा अब तपाईँहरू आउने त मलाई त यति पनि थिएन कि यति छ। अनि जब बेल बज्यो नि अनि चाहिँ I was damn sure क्या दादाहरू यो कसैले गर्न सक्दैन यस्तो।
म त गाडी उतै राखेर अब गाडी देखेर चिने भन्ने भयो क्या, त्यहाँ आएपछि चाहिँ झ्याल खोलेर हेरेँ अनि
खुवाउनु चाहिँ पर्छ हैन।
ल ह्याप्पी बर्थडे डार्लिङ।
राति 12 बजे
जन्मदिनको धेरै धेरै
आमाले सानोमा भात नखाएर कोच्याएको
सधैँभरि यस्तै माया पाइयोस्, हाँसी खुसी हुनु, एकदम धेरै धेरै आशीर्वाद।
भाग्यमान।
भाग्यमानी।
मैले चाहिँ सधैँभरि यस्तै माया पाऊँ,
राति राति सरप्राइज पाऊँ,
सधैँ सरप्राइज पाऊँ।
हार्ट एट्याक हुने सरप्राइज फेरि पुरै डरले
आर्यन त कपाल चिटिक्क पारिसक्यो आज फेरि।
नुहाएर हिँडेको पनि
तेल लगाएर चलक्क
उता डलर
रकस्टार आयो अर्को।
फुपू ह्याप्पी बर्थडे भन्देऊ, गिटार बजाएर फुपूलाई
भनिदेऊ लु।
सानो ह्याप्पी बर्थडे भन्नु राजा।
यो चाहिँ यहाँ हेर्नु,
ल फाइनली बर्थडे गर्लसँग भेटघाट भयो।
यसरी काटेर
काट्ने
तपाईँलाई चाहिँ माने मैले यत्रो बाटो ड्राइभ गर्नलाई दिनभरि काम गरेर राम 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 राम।
म त वेल्स पुगेँ भने पनि पुगिदिन्छु अहिले।
फुपूलाई ह्याप्पी बर्थडे भनिदेऊ।
ज्वाइँलाई कहाँबाट निक्लिनु म ज्वाइँलाई फोन गर्छु राख त। अनि किन गर्न आँट्नु भएको ज्वाइँलाई फोन भनेर भनेको।
त्यो त मलाई गर्नु भएको थियो।
अनि होइन एकछिन त्यसो हेलो आइ गर्नलाई बाबा यति पनि तपाईँले केही कुरा उकाउनु पर्ने ज्वाइँले त शङ्का पाउनुहुन्छ, प्लिज आज नगर्दै नगर्नु
हामीलाई एक बाइन्दासम्म पनि शङ्का थिएन।
मैले उसलाई के भने ज्वाइँले फोन गर्नुभएको थियो।
थिएन, थिएन।
अरू के थाहा छैन।
त्यही हो।
अर्को थाहा छ त अनि ऊ त्यो।
छिटो टिकी टिकी लगाउन आऊ।
यो त पुरै मङ्की भएछ हौ।
अलिकति मात्र।
खै यता हेर्न, खै फुल लगाइदिनु न।
खुसी हुन मिल्दैन क्या, पुरै मेकअप बिग्रिन्छ।
ल फाइनली हामीले पूजापाठ सकेका छौँ। अब हामी
आशीर्वाद दिन्छु नि त माइजूलाई। आशीर्वाद सदा सुहागन रहे, सधैँभरि हाँसी खुसी रहनु, स्वास्थ्य रहनु, दीर्घायु रहनु, यस्तै खुसियाली परिवार होस् सधैँभरि। यस्तै हो, त्यो राम्रो हो।
हिन्दू मन्दिरमा
सबै बिगार्ने। मलाई एकदम जिन्दगी हाँसी खुसी बितोस्, जिन्दगी हाँसी खुसी बितोस्। ल आऊ, टिकी टिकी लाउन आऊ।
अघि
ल दिदी, आज दिदीको ह्याप्पी बर्थडे हो। भयो त। ल ल, अब जाने घर।
ल फाइनली हामीले पूजापाठ सकेको। ल फाइनली पूजापाठ सक्यो, टिका पनि लगायौँ हामीले। अब प्रसाद ससाद पनि घर लिएर गएका छौँ हामीले।
अब घर गएर खाइन्छ।
अनि अब यहाँको कार्यक्रम सक्यो, अब हामी घरतिर लाग्छौँ।
प्रसाद उहाँबाट लानु।
घरतिर गएर फेरि अनि पुरा पार्टी बारबाक्यू पार्टी, सेकुवा पार्टी गर्नु पऱ्यो नि आज बर्थडेमा, बहिनीको बर्थडेको दिन होइन त।
फेरि।
ल thank you so much, हामीलाई हेरिदिनु हुने सबै साथीहरूलाई भन्न चाहन्छु।
ली हल एपार्टमेन्ट्स हो यहाँ चाहिँ। बहिनीको घर बर्मिङहाममा आएको हामी। अब अहिले मन्दिरबाट फर्केर घर जाँदैछौँ। यतातिर देखाउँ त कति राम्रो राम्रो घर रहेछ। नयाँ कलोनी नै बनेको रहेछ पुरै, सब एपार्टमेन्ट्सहरू सब नयाँ नयाँ छन्, राम्रो राम्रो घर रहेछन्, एकदम राम्रो एरिया रहेछ। बर्मिङहामतिरै मुभ हुनुपर्छ क्या हो? के छ त विचार बुढीको? बुढी लन्डन छोडेर यता आउने हो त? Look at this. अविरल हेर त अगाडि राम्रो लाग्यो यो घरहरू, राम्रो लागेन? आइपुग्यो हामी 71 Lee Hall Garden, Lee Hall Green.
ल मेरिनेटको मसला चाहिँ यहाँ रेडी भएको छ। यो चाहिँ खसीको सेकुवाको लागि है, टक्क मसला रेडी भएको छ। अब हामीले चाहिँ यसमा मासु ढ्याक्क हालेर यसलाई चाहिँ हामी मस्त मेरिनेट गर्छौँ।
आधा घन्टा म्यारिनेट गरेर छोडिदिने हो। त्यस पछाडि ट्याक्क झिरमा उनेर सेकुवा बनाउने हो है।
चिली फ्लेक्स हाल्नु भयो।
चिली फ्लेक्स हाले, चिली फ्लेक्स त हाल्नु पर्यो। ए कडै पो हुन्छ कि क्या सेकुवा आजको? बास्ना त एकदम, बास्ना त खुङ्खार आएको छ नि।
होला, हुन्छ नि होला।
ल म्यारिनेट पनि कम्प्लिट भयो हाम्रो होइन। अब यो चाहिँ झिरमा उनेर भरे, यो झिरमा उनेर स्वाट्ट पारेर अहिले चाहिँ अब यतिकै एकछिन छोडिदिउँ होइन, 15-20 मिनट यत्तिकै आधा घन्टा जस्तो छोडिदिउँ। अनि खानासाना खाएर यसलाई
म्यारिनेट नगर्नु छैन।
ट्याक्क अनि झिरमा उन्ने हो। ल सियो है त। अनि त्यहाँबाट चाहिँ यो सेकुवाको चाहिँ हाम्रो एकदम प्योर नेपाली रेसिपी है, एकदम टिपिकल नेपाली रेसिपीमा बनाएको छौँ। हाम्रो किचनमा चाहिँ रायोको साग एकदम यो पनि नेपाली नै हो, नेपालकै बिउको रायोको साग हो। अनि यहाँ चाहिँ खसीको मासुको झोल हुँदैछ आज हाम्रो खाना। हजुर
फुटबल रोक्छु।
दादाले फुटबल लग्छ भन्नु हुँदैन, दादाले फुटबल लगिसिन्छ भन्नुपर्छ।
भित्र जान नपाए फेरि भयो, खुट्टाले हान्नु नसकेर हातले समातेर कुद्यो।
नलगिस्यो दादा भन्नु न, नलगिस्यो भन न, नलगिस्यो भन न हौ दादालाई। के गरेको हौ केटा? यता हेरेर मलाई पनि गरिदिनु त एकचोटि, मलाई चाहिँ नहान्नु है पानी। ओइ भयो भयो अब भयो, छि जुत्ता भिजो। अरे चाहिँ बारबाक्यू तयारी गर्दैछ सेकुवा पोल्नलाई। सबै रेडी भयो छोरी? भयो रेडी, केही गर्नु छैन, रेडी भयो नाटक।
अनि कन्फ्युज भयो नाच्दा नाच्दै।
खै उभिएको मात्रै नाचेको खै त।
मलाई भ्यू आउँदैन।
यतातिर टिकटक पनि जाँदैछ। आमामामामा मस्त छ नि,
भारी हुँदैन हात।
उता टिकटक बन्दैछ यी।
खतरा छ नि।
नसक्नु भएको छ।
खतरा छ खतरा।
ल भेरी गुड। ल यहाँ पाएको के के भयो यहाँको पनि हेरौँ न।
आर्य त एकदम मोटाएकी छ नि, मजाले मोटाएको छ आर्य।
ओहो हो, सेकुवा त कडा कडा हुन आँटेछ है, कडा कडा
राजा पानी खाने
सेकुवा कडा कडा। राम्रो डान्स हेर्नु होला सबैजनाले, हेर्नु होला। म चाहिँ होस्ट हुन आइपुगेको छु। अरू खबर सबै ठिकै छ। कुराकानी त्यही हो। नाचेको हेर्नु होला कोही कोहीलाई। घाइते दिनमा आएर चलाइसक्यो। पाकिसकेको छ कि चाख्ने बेला हो क्या यो चाहिँ सेकुवा सकिसकेछ नि आधी त। यहाँ एकछिन यताउति भएको भ्याइदिइसकेछ नि पुरा।
तपाईँ उतातिर लाग्यो आउनु।
यो टिपिकल
हेर्नु न।
नेपाली जस्तै छ सेकुवा, एकदम टेस्ट छ। चाखेर हेर्छु म।
भएन है।
टेस्ट
पिरो भएन त।
टेस्ट टेस्ट टेस्ट।
यो चाहिँ के हो क्या तिम्रो पारा?
ल
ल यहाँ आउनु न, अरे आउनु न।
ल welcome back guys. सबभन्दा पहिले आर्य, हेलो आर्य। आर्य माम खान बस्नुभएको छ। उहाँ चाहिँ दही र माम मात्रै खाने अरे, तिनवटा बोतल लिएर बस्नुभएको छ।
निन्द्रा लागेको होला
अनि हाम्रो चाहिँ यहाँ रायोको साग, खसीको मासुको झोल, ओहो,
हेर्नुहोस्
भुटन
अनि उता भुटन, सिम्पल खाना, अनि टमाटरको चटनी,
अनि यो
सिम्पल होइन,
सिम्पल खाना छ। अब बर्थडे गर्लले पस्किँदै हुनुहुन्छ।
यो भुजेलाई हो।
मलाई हौ।
ए
अनि भात खाने मेसो हुँदैछ हाम्रो।
यो के हो?
अनि भात खाएर फेरि हामी यतातिर यो बार्बाक्यू सुरु गर्छौँ। यो के अरे बार्बाक्यू होइन, ऊ सेकुवा, खसीको सेकुवा सुरु गर्छौँ है त।
सेकुवा।
त्यस पछाडि अनि फेरि अपडेट हुन्छ हाम्रो
यो
यताबाट। Welcome back to my channel Rajsumi vlog. So now चाहिँ यी देखिँदैछ नि यहाँ के हुँदैछ भनेर, पुरा झिरमा उनिँदैछ कि सेकुवा खसीको सब रेडी बनाइँदैछ अहिले पोलेर झमझम खानलाई।
यो चप्पल लगाउनु चप्पल।
यहाँ अब उतातिर आगो फुक्ने काम हुँदैछ, जो हिसाबले व्यवस्था गर्दै हुनुहुन्छ। पानी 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 भन्ने गीत लागेको छ, पानी चाहिँ नपर्दियोस्।
कोला जस्तो छ त्यही गीत सुनेर पानी पानी।
सेकुवा खाना रेडी होस् न आर्या, कि त खान्न न त भेजिटेरियन होस् नि।
तिमी सेकुवा नै खाँदैन? भेज सेकुवा त खानु पर्ने हो है।
भेजी सेकुवा हौ छोरी, हो खाँदा हुन्छ।
हो देखेन मेरो मुख।
तेरो मुख देखेन।
ल bye bye.
See you soon, पाकेपछि फेरि भेट्छौँ हामी।
अब चाहिँ सल्क्यो नि थाहा छ, रातो भयो होला।
बल्ल खानु आइसक्यो। अब
यो
बल्यो।
पर्दैन, बेड सल्किसक्यो अब।
यो dance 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 move with move, काम पनि गर्ने मुभ पनि हो क्या।
ठ्याक्क बिटमा पनि ठिक छ भएन।
बर्थडेको होला है हाम्रो यो चाहिँ।
टाढीको खिच।
भर्खर सभाग्नि के गरेको भन त्यो?
उता उता उता।
पछि गर्दा लु के के भएको छैन हो। अरे मोबाइल झरो यार। मोबाइल झरो।
ला।
भाइ, तिम्रो पछाडि।
ल।
अहिले त।
Happy birthday to you, happy birthday to you, happy birthday dear Alvina, happy birthday to you. ए
पहिला फुपूलाई ह्याप्पी बर्थडे भने, दिदीलाई ह्याप्पी बर्थडे भने, दुईचोटि भन्छ।
ल, छोराले भनिदिन्छ अब।
Happy birthday
छिटो के खाने भने छिटो भनिदिइहाल
के खाने पनि ह्याप्पी बर्थडे भने धेरै ठुलो केक दिन्छु।
छिटो।
फुपू।
अब कति मजा अलि राम्ररी भन्दैछु त।
कनेर
फाइनली अब केक काट्यो। अब हामी पनि केक सेक हल्का खाएर यसरी केक खाएर हामी लाग्छौँ बाटो अब वापस लन्डन।
ल उ त्यो
अनि हिजोदेखिको यात्रा हाम्रो यस्तै भयो।
विकेश, त्यहाँबाट पाँचवटा प्लेट निकाल्नु न, बिचको कोठामा।
अनि भिडियो छिटै आउँछ हाम्रो युट्युब च्यानलमा, सो लाइक सब्सक्राइब गरिदिनु होला।
पाँचवटा पर्दैन हौ, पाँचवटा पर्दैन दादा।
आज बेलुका गएर भिडियो अपलोड गरिहाल्छौँ हामीले ट्याङ्की ट्याङ्क।
चिसो ल, प्लेट चाहिँदैन।
ल है ल, ह्याप्पी बर्थडे वान्स अगेन। अब
चक्लेट तान्दैन रहेछ, कप्लक्कै चक्लेट तानिन्।
अँ।
ल भेरी गुड।
कसरी गालोमा
मेरो एउटा पिम्पल निस्केछ।
ल भाइ ठिक छ नि?
यो।
भएन।
ल ह्याप्पी बर्थडे। धेरै राम्रो सेलिब्रेट गर्यो, मन्दिर पनि गयो, दर्शन पनि गर्यो।
एकदम रमाइलो भयो, एकदम स्पेसल भयो आज।
सो आजको दिन एकदम राम्रो भयो।
ल ल्याइज तल।
दुई दुईवटा केक काट्यो, राति 12 बजे नै आएर काट्यो एउटा। त्यही हो कुराकानी। अब केक खाने हो अनि फेरि
अँ।
नक्कली तपाईँले
भेट्ने हो। Bye bye. Happy birthday to you.
They अब आफू उता उता।
Happy birthday,
अब आफै भयो।
यो ल, अब योगेशलाई।
happy birthday मेरो बहिनीलाई।
Thank you दादा।
अब कत्रो खाएको हेर्नु म।
बिर्सेछ नि त नि, यसले चाहिँ बहिनी।
फेरि खान्छ ल।
आमामामा।
हाम्रो बिदाबारी हुने कार्यक्रम भयो, यहाँ भेटघाट गरेर हामी बिदा हुँदैछौँ।
एकदम रमाइलो भयो।
रमाइलो भयो। अब सी you सुन।
All the best.
अनि अब हामी यहाँ बर्मिङहामबाट लन्डनतिर निस्किन आँटेको।
उयो चाहिँ फोन गरौँ।
ल बाई सबैलाई guys.
Bye.
Okay, bye bye guys.
Have a safe journey.
Thank you, thank you. अनि ह्याप्पी बर्थडे वान्स अगेन।
Happy
एकदम
Thank you दादा, thank
birthday.
रमाइलो भयो आजको दिन, साह्रै रमाइलो भयो।
you, thank you. एकदम रमाइलो भयो, आउनुभयो, सरप्राइज, एकदम रमाइलो भयो।
उहाँबाट आइयो, अब यति रमाइलो गरेर फेरि ल केटाकेटीहरू बसिसके। बाई गर्दै दिदीलाई, खोइ बाई गर्दै नि दिदीलाई।
बाई।
Bye.
के गिफ्ट थियो अरे यसको?
सुनेकै छैन भाइले।
ल बाई।
Bye bye.
ल एकछिन ब्रेकको लागि हामी चाहिँ यहाँ बिच बाटोमा रोक्नु परेको स्थिति छ। अनि अब लगभग 1 घन्टा ड्राइभ हामीले गरिसकेका छौँ। हाइवेमा बत्तिएका छन् गाडीहरू। यो चाहिँ केटाकेटीहरूको यसो हल्का ब्रेक। अब हामी फेरि जाँदैछौँ। रेडी हो? रेडी हो? बेल्ट किन खोलेको छोरो? बेल्ट किन खोलेको? के बाबा अरे? कान्छी बाबा हो? ओके, सिट बेल्ट लगाएर बस ल। रेडी हो? रेडी हो? Let's go. Bikers यसो गरी जाने हो क्या मुस्ताङ घुम्न सर र बाइकमा होइन त? कहाँ हिँडेको? के हो पारा? यो साइड लाइटै नदिकन ओभरटेक हानिदिन्छ यार यति नजिकबाट। साला।
पछि गर्दै हुनुहुन्छ त अनि इन्जोय गरिरहेछन् बाइकमा। सारा शीतले मौसम राम्रो भएको छ, घुमी घुमाइछ। ए अघि अघि चाहिँ गएको। ओके। उनीहरू हो नि। आज चाहिँ हामी के गरेर आएको अरे?
फुपूको घर गएर आएको।
एल्विना फुपूको बर्थडे, ह्याप्पी बर्थडे मनाएर आएको।
उता भन भन्नु।
फाइनली हामी घर आइसकेको छौँ। अब
हामी थाकेर बसेका छौँ,
घर आइवरी पनि लुगासुगा चेन्ज गरेर हल्का फुल्का डिनर पनि खाएर केटाकेटीहरू यहाँ पुरा झगडा गरिरहेछन्। अनि एल्विना दिदीको ह्याप्पी बर्थडे मनाएर आएको मेरो छोरो पुरा फाइट गर्दैछ यहाँ छोराछोरी।
केक खाएर स्ट्रङ भएको छ। Happy birthday to you.
Day to dear Elvina दिदी, ह्याप्पी बर्थडे टु you. ल घरबाट पनि वान सेकेन्ड ह्याप्पी बर्थडे। हामी चाहिँ बर्थडे 30 जुन बुधबारको दिन मनाएर आएको, घर आइपुगेको छौँ एकदम सकुशल, खाइपिई गरेर अब सुत्ने बेला भयो। सो अब यो भ्लग चाहिँ 2-3 दिन लाग्छ होला आउनको लागि। अब त्यस्तै अब टेक्निकल गडबडीले गर्दाखेरि टाइम पनि अलिकति छैन अपलोड गर्नलाई, एडिटिङहरू गर्नुपर्छ। सो गाइज अब नेक्स्ट भ्लगको लागि पर्खिनु होला, हाम्रो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। Till then bye bye, stay safe, सुरक्षित बस्नु होला, खुसी रहनु होला, ह्याप्पी बस्नु होला। अनि कोभिड-19 छ अहिले सबैतिर, त्यस कारणले गर्दा सुरक्षित बस्नु होला guys. So thank you so much for supporting us, thank you, bye bye.